अब यसभित्र थुप्रै कुरा छन्। अमेरिका भनेको लिभिङ प्याराडाइज, अब भनौँ न धरतीको स्वर्ग भन्ने कन्सेप्ट त एक ठाउँका मान्छेलाई मात्रै होइन, यो विश्वभरिका मान्छेले त्यसरी नै सोच्छन् भन्ने बुझिन्छ। अहिलेसम्म त्यस्तै बुझिएको छ। तर त्यो चाहिँ यथार्थ उहीँ गएपछि भोग्ने मान्छेले मात्रै जान्दछ। एउटा दृष्टिमा, आर्थिक दृष्टिमा अमेरिका केही हो पनि, हुँदै नभएको त होइन, तर त्यहाँभन्दा बाहेक अरू सामाजिक सांस्कृतिक हिसाबले चाहिँ अमेरिका खासै त्यस्तो केही पनि होइन। अब सामान्य हिसाबले सोच्ने हो भने अमेरिका पनि एउटा धरतीको एउटा कुना हो, एउटा चोइटा हो। त्यो ठाउँमा जाँदा चाहिँ कायापलट अहिले रातारात केही भइहाल्ने होइन, त्यो पनि त्यहाँ पनि श्रम गर्ने नै हो। त्यही श्रम चाहिँ आफू बसेको ठाउँमा गऱ्यो भने मान्छेले उन्नति गर्छ। त्यो बुझाइ चिन्तनको कारणले हुनसक्छ, मलाई त्यस्तो लाग्छ। अब हामी चाहिँ यता हुर्केर बढेर गएका मान्छे, हामीलाई यो ठाउँमा जुन हिसाबले चाहिँ यो रस भिजेको छ नि, यो त मेटिने कुरा होइन, यो साध्य नै हुँदैन, कहिले पनि हुँदैन। अब मान्छे आफ्नो आफ्नो निजी प्रवृत्तिका हुन्छन्, व्यक्तिगत प्रवृत्ति हुन्छ मान्छेको। अब मेरो प्रवृत्ति त्यो त्यहाँको अनुकूलता अनुसारको होइन रहेछ, छैन रहेछ, त्यही कारण भन्नुपर्छ। अनि अब नागरिकताको हिसाबले, नागरिकताको कारणले मेरो देश अमेरिका हो। अहिले म अमेरिकन नागरिक हुँ। यहाँ आउँदाखेरि म भावनाले चाहिँ यहाँको भएर आउँछु, परिवार यहाँको भएर आउँछु, सब दाजुभाइ भनौँ आफन्त नातागोताको कुरा यहाँसँग जोडिन्छ। तर अब कानुनी हिसाबले सोच्यो भने म अमेरिकन नागरिक हुँ, तपाईँहरू भारतीय नागरिक, कोही नेपाली नागरिक, हामी अलग अलग हौँ। तर त्यो अलग अलगपनलाई, त्यो भिन्नतालाई जोड्ने चाहिँ हाम्रो भावना हो, ठुलो कुरा भावना हो र भाषा पनि हो, भाषा संस्कृतिको कुरा पनि हो। र यो राजनीतिक हिसाबले चुँडचाँड पारेको, टुक्राएको भनौँ अवस्थितिलाई चाहिँ हामीले जोडिराख्नुपर्छ कुनै न कुनै हिसाबले। अब के को लागि भन्ने प्रश्न गर्नुभयो भने थुप्रै कुराहरू छन् त्यहाँभित्र, अहिले साध्य पनि हुँदैन, धेरै कुरा छन्। तर अब जोडिराख्नुपर्छ भन्ने कुरामा चाहिँ म जोड दिन चाहन्छु। कुनै हिसाबले हामी जोडिरहनुपर्छ एउटा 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 तरिका अपनाएर। र त्यो चाहिँ अब अहिलेको लागि झट्ट भन्नको लागि चाहिँ साहित्यिक गतिविधि हो। कुनै फोरम बनाएर हुन्छ कि अब यसरी नै हामीले व्यक्ति व्यक्तिको योगदानलाई जोडेर हुन्छ कि अब कसरी साध्य हुन्छ, हामी त्योतर्फ लाग्नुपर्छ जस्तो लाग्छ।